नमस्कार, म अर्जुन गेवाली। चैत्र 15 गतेको जो राजतन्त्र पुनर्स्थापना अभियानले गरेको कार्यक्रममा प्रहरीले अवैधानिक रूपमा हैन मितिसकिएका अश्रु ग्यासहरू र बानेश्वरको तिनकोने चोकको एउटा घरभित्र प्रहरी पसेर प्रहरीले त्यो घरभित्रबाट चलाएको वितण्डाका कारण त्यो आन्दोलनकारीबाट त्यसको प्रतिवाद गर्दाखेरि क्षति हुन गएको छ र यसले अन्तर्राष्ट्रिय सञ्चार मिडियामा हेर्ने हो भने निकै ठुलो कभरेज गरेको देखिन्छ। जस्तो भारतीय सञ्चार मिडिया CNN, बीबीसीमा हेर्दाखेरि यो समाचार अन्तर्राष्ट्रियकरण भएको देखिन्छ। र यस घटनालाई लिएर पहिलो दिनमै अथवा चैत 15 गते नै सेनालाई नियन्त्रणको लागि बाहिर उतारिएको छ र 15 गते जो मन्त्री परिषदको बैठक भएछ त्यो बैठकमा सेना प्रमुख र प्रहरी प्रमुखलाई पहिलोपटक मन्त्री परिषदको बैठकमा उपस्थित गराइएको छ। यो इतिहासमा पहिलो घटना हो। अब घटनाक्रमलाई उत्तेजित बनाउने किसिमले विभिन्न ब्यानरका, जस्तो उनीहरूको ब्यानर विभिन्न पार्टीको हुनसक्छ, तर विभिन्न शक्ति केन्द्रको ब्यानरसँग जोडिएका पात्रहरूले अत्यन्त उत्तेजित र जस्तो डिप स्टेट मिसनरीका मिडियाहरूले पनि त्यही किसिमले समाचार चाहिँ सम्प्रेषण गर्ने गरेका छन्। मानौ कि कुनै पनि आन्दोलन भनेको अत्यन्त के भन्दाखेरि भागवत पाठ गर्ने एउटा भिडमा जस्तो त्यस किसिमको शान्तिपूर्ण हुन्छ, त्यो बाहेक चाहिँ हुँदैन भन्ने किसिमले उनीहरूले चाहिँ सम्प्रेषण गरेका छन्। र अहिले त धेरै सूचनाहरू बाहिर अब आइपुगेका छन्, किनभने 15 गतेको आन्दोलनमा प्रहरीले गरेको ज्यादती, त्यसले निम्त्याएको जो हिंसा छ त्यसको जिम्मेवारी स्वाभाविक रूपमा सरकार हुनुपर्छ। किनभने मुलुकको प्रधानमन्त्री अब केपी ओलीजी त पहिलोपटक एमालेको 9 महिने सरकारकाल हुँदाखेरि गृहमन्त्री पनि बन्नुभएको हो, पटक पटक सत्तामा गएको व्यक्ति, उहाँले यसलाई अत्यन्त हल्का रूपमा टिप्पणी गर्नुभएको थियो। जस्तो उहाँले गरेका टिप्पणीहरू कस्ता थिए भने 15 गते के हुन्छ, उतातिर 15,000 जति हुन्छन्, यतातिर 15,000 जति हुन्छन्, जान्छन्, अब यस्ता कार्यक्रम त जहिले पनि भइरहेको छन्। यस खालको हल्का टिप्पणी जब मुलुकको प्रधानमन्त्रीले दिइराख्नु भएको थियो, त्यसले उहाँहरू सम्भावित घटनाप्रति त्यति जिम्मेवार हुनुहुन्न थियो भन्ने लाग्छ। र जो पहिलोपटक सेना प्रयोग गरे, जस्तो यो 46 सालमा पनि सेना प्रयोग गरिएको थिएन, 62-63 को 19 दिने आन्दोलनमा पनि सेना प्रयोग गरिएको थिएन। यो नयाँ पुस्तालाई कति जानकारी छ, कति हेक्का छ, तर अहिले पहिलोपटकै सेना प्रयोग गरियो, कर्फ्यूसँगै पहिलोपटक सेना प्रयोग र मन्त्री परिषद बैठकमा सेना र प्रहरी प्रमुखलाई उपस्थित गराए। यसले के देखिन्छ भने सरकार र सरकार पक्षधरहरू अथवा प्रतिपक्षहरू, अहिलेको आफूलाई व्यवस्थाको पक्षधर भन्नेहरू अत्यन्त डराएको देखिन्छ। डराएको किन देखिन्छ भने परिस्थिति भोलि जसरी श्रीलङ्कामा राजापाक्सेको अवस्था आयो, राजापाक्सेको पनि निर्वाचित सरकार नै थियो, तपाईँहरूलाई कतिको हेक्का छ, उहाँको पनि निर्वाचित सरकार थियो श्रीलङ्कामा। निर्वाचित सरकारले नै सत्ता सञ्चालन गरेको अवस्था थियो। तर परिस्थिति यसरी उल्टियो जनताको तहबाट राजापाक्सेका विरुद्ध, यहाँसम्म कि त्यहाँको जनता राष्ट्रपति कार्यालय, प्रधानमन्त्री निवासदेखि लिएर सम्पूर्ण सरकार पक्षधर निकायमाथि जनताको आक्रोश जब चुलिएर घर घर आक्रमण गर्न पुग्यो, त्यसपछि राजापाक्सेले सत्ता छोडेको घटना छ। बङ्गलादेशमा अलिक फरक भयो। बङ्गलादेशमा सेनामै केही अन्तर्विरोधहरू देखिएपछि शेख हसिना वाजेदको पनि निर्वाचित सरकार नै थियो बङ्गलादेशमा। अब त्यसलाई अमेरिकन डिप स्टेटसँग जोडिन्छ।
शेख हसिना वाजेदले पनि छोड्न परेको अवस्था बङ्गलादेशमा छ रह्यो। र अहिलेको बनेको अन्तरिम सरकारका विरुद्ध पनि अब त्यही किसिमले बङ्गलादेश अस्थिरतातर्फ गइरहेको छ। करिब करिब यो भए सरकारमा देखिन्छ, नभए प्रधान अब सेना प्रमुख र प्रहरी प्रमुखलाई मन्त्री परिषद बैठकमा उपस्थित गराएर आन्दोलनको पहिलो दिनमै सेनालाई मैदानमा उतारिएको घटनाक्रमलाई हामीले यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। प्राय शासकहरू अन्धा नै हुन्छन्, किनभने उनीहरूसँग शक्ति हुन्छ। शक्ति सत्ताको बलमा जनतामा उठेको विद्रोही भाव र चेतलाई उनीहरूले नजरअन्दाज गरेका हुन्छन्। यो नेपालको हकमा मात्रै होइन, संसारभरिको हकमा हो। अहिलेको अवस्थामा पनि ठ्याक्कै सरकारको रवैया त्यही किसिमको देखिन्छ। एकातर्फ सरकार जनताको विश्वास गुमाउँदै गइरहेको अवस्था छ भने अर्कोतर्फ सरकारले जुन किसिमले अहिलेका आन्दोलनकारीहरूको माग अथवा एजेन्डालाई सरकारले सम्बोधन गर्नुपर्ने थियो, त्यो किसिमले सम्बोधन गर्नुको सट्टा यसलाई उत्तेजित रूपमा उनीहरूले उत्तेजित रूपमा चाहिँ प्रस्तुत गर्ने गरेका छन् र त्यसको परिणाम पनि हो 15 गतेको घटना। अब जुन रूपमा सेना र प्रहरी मन्त्री परिषद बैठकमा उपस्थित भए अथवा आन्दोलनको पहिलो दिनमै सरकारले सेना परिचालन गर्यो, कि सरकारले सेनालाई बुझाइदिएको अथवा नागरिक सरकारको अब औचित्य सकिएको, यो घटनाले करिब करिब, किनभने सेना प्रयोग 46 र मैले अघि नै भने 62 63मा भएको पनि भएको थिएन। जस्तो माओवादी हिंसामा पनि सेना चाहिँ प्रयोग गरिएन। जस्तो सशस्त्र प्रहरी बल गठन भयो, माओवादी हिंसामा पनि सेना प्रयोग गर्ने विषयसँग कतिपय कुराहरू विमति रहेको हुनाले सेना प्रयोग चाहिँ मैदानमा चाहिँ गरिएन, हैन। भनेपछि अहिले जो सेना प्रारम्भमै अब 15 गते नै जो सेना प्रयोग गरियो, सेनालाई मैदानमा उतारियो र मन्त्री परिषदको बैठकमा पनि सेना र प्रहरी प्रमुख अब उपस्थिति गराएर सरकारले अब नागरिक सरकारको औचित्य अथवा निर्वाचित सरकारको औचित्य सकिएको यो प्रश्न चिन्ह चाहिँ खडा रहेको छ। अब किनभने चैत 15 गतेको घटनाक्रम पछि अब घटनाक्रम जुन रूपमा अगाडि बढ्यो, जस्तो बानेश्वरको तिनकुनेमा जुन किसिमको घटना अगाडि बढ्यो त्यसमा सरकार पूर्ण रूपमा जिम्मेवार छ। किनभने सरकार यसबाट भाग्न चाहिँ पाउँदैन। किन पाउँदैन भने जुन घरमा अन्नपूर्ण पोस्टको अगाडि जुन घरमा आन्दोलनकारीहरूले आक्रमण गरे त्यो घरमा प्रहरी कसको निर्देशनमा पस्यो र प्रहरीले भित्र बसेर अश्रु ग्यास कसको निर्देशनमा प्रयोग गर्यो र स्वाभाविक रूपमा त्यो घर आन्दोलनकारीहरूको निशानामा पर्यो र यसको जिम्मेवार सरकार नै हुनुपर्छ र यसको जिम्मेवारी सरकारले लिनुपर्छ एउटा। दोस्रो, सेना मैदानमा उतारिसकेपछि र सेना र प्रहरीका प्रमुखहरूलाई अब मन्त्री परिषदको बैठकमा अब राखिसकेपछि भोलि अब सरकार असफल भइसकेको अवस्था छ। अब यो सरकार असफल मात्रै नभए असफल भइसकेको स्थिति हो। यो स्थितिमा सत्ता सेनाले ग्रहण गर्यो भने त्यसको जिम्मेवारी चाहिँ को हुने? प्रधानमन्त्री ओली हुने कि नहुने? काङ्ग्रेस सभापति शेरबहादुर देउवा हुने कि नहुने? र 15 गते जब एउटा कार्यक्रम राजतन्त्र पुनर्स्थापना सङ्घर्ष समितिका आन्दोलनकारीहरूले गरे, त्यसको काउन्टरमा सभा गर्ने प्रतिपक्षी दलले त्यसको जिम्मेवारी लिने कि नलिने र भोलिको स्थिति के हुने, अब यो प्रश्न चिन्ह पनि अब खडा छ। किनभने सेना उत्रिसकेको छ बाहिर। र अब सेनालाई कुन उद्देश्य र लक्ष्यका साथ सरकारले उतारेको, यसले के देखाउँछ भन्दा अब नागरिक सरकारको औचित्य लगभग समाप्त भएको छ र यो निर्वाचित सरकारको औचित्य पनि लगभग समाप्त भइसकेको छ भन्दाखेरि अत्युक्ति चाहिँ नहोला। अब मन्त्री परिषदमा यसरी सुरक्षा प्रमुखहरू अहिलेसम्म राखिएको थिएन। सम्भवतः यो पञ्चायतकालमा पनि मन्त्री परिषदकै बैठकमा त यसरी राखेको चाहिँ के भन्दा जानकारी थिएन। 46 सालपछि पनि यस्तो अवस्था त थिएन र 65 63 पनि थिएन। तर पहिलोपटक केपी ओलीले मन्त्री परिषद बैठकमा सुरक्षा प्रमुखहरू राख्नुभएको छ र आन्दोलनकारीलाई अझ उत्तेजित बनाइँदैछ। जस्तो त्यो कस्ता पात्र र प्रवृत्तिहरूले अहिले सरकारलाई उत्तेजित गराउन खोजिरहेछन् भने यो अहिलेको सरकारले कति बुझेको छ हैन? किनभने हेर्दा दुवैतिर एउटै प्रकृतिका मान्छेहरू देखिन्छन्। जस्तो राजतन्त्र पुनर्स्थापना आन्दोलनमा देखिएका कतिपय भूतपूर्व सेना र भूतपूर्व माओवादीहरू, किनभने माओवादी पनि सेनासँग जोडिएको छ। जस्तो पूर्व माओवादीहरू भनेको पनि सेनाको एउटा गिरोह, विशेष त प्रज्वल शमशेरसँग जोडिएको कुरा त सार्वजनिक भइसकेको छ। र राजावादी नामको आन्दोलनमा पनि विशेष त पूर्व माओवादी, पूर्व एमाले र पूर्व सेनाका अवकाश प्राप्त जवानहरू, अवकाश प्राप्त तपाईँको चाहिँ सेनाका व्यक्तिहरू राजाको नामको आन्दोलनमा पनि क्रियाशील छन्। र यता अहिले जो 15 गतेको घटनालाई लिएर जस्तो पूर्व राजाले नजरबन्द गर्नुपर्छ, पासपोर्ट खोस्नुपर्छ आदि इत्यादि भनेर उग्र र उत्तेजनात्मक रूपमा त्यो अभिव्यक्ति दिने र त्यस खालका टिप्पणी दिनेहरू पनि विशेष त सेनासँगै जोडिएका पात्रहरू छन्, सेनासँगै जोडिएका पात्रहरू छन् र जस्तो पश्चिमासँगै जोडिएका पात्रहरू छन्। तपाईँहरूले यो कतिको हेक्का राख्नु भएको छ। जस्तो मैले एउटा फर इक्जाम्पल दिएँ, मदन भण्डारी हत्याकाण्डमा सामेल भएका ऋषि कटेल, उनको अभिव्यक्तिलाई मैले सामान्य रूपमा किन लिन्न भन्दा जुन वामपन्थी समीकरण विगतमा भएको थियो त्यो वामपन्थी समीकरण बनेर जो नेकपा बन्यो, उनले त्यो नेकपाको दाबी गरेर सर्वोच्च अदालतमा मुद्दा हाले र उनको त्यो मुद्दालाई आधार बनाएर त्यो वामपन्थी गठबन्धन अदालत मार्फत फुटाइयो। किन मैले यसलाई अदालत मार्फत फुटाइयो किन भन्छु भने जस्तो एमाले र माओवादी केन्द्र पुनर्स्थापना गर्ने भन्ने थिएन, त्यो नेकपा अब त्यो एकीकृत एमाले र माओवादी केन्द्र एकीकरण भएर बनेको पार्टीको हुने कि अथवा ऋषि कटेलले दर्ता गरेको पार्टीको हुने भन्ने मात्रै थियो। तर अदालतले के फैसला गरिदियो भने त्यसलाई आधार बनाएर एमाले र माओवादी केन्द्र बिउतिने भनेर फैसला गराइदिइसकेपछि त्यो गठबन्धन जुन अब त्यहाँभित्र एउटा वैचारिक र नीतिगत अन्तरसङ्घर्ष थियो नेकपाभित्र, त्यसका तत्कालीन अध्यक्ष केपी ओली र सहअध्यक्ष प्रचण्ड बीच अब त्यो अन्तरसङ्घर्ष चल्दा चल्दै अदालतले फैसला गरिदियो, पार्टी तपाईँको के भन्दा एमाले र माओवादी केन्द्र दुईटा छुट्टा छुट्टै पार्टी, नेकपा तत्कालीन एमाले र माओवादी केन्द्र गठन भएर पार्टीको हुने या नहुने मात्रै फैसला गर्ने हो अदालतले, त्योभन्दा अगाडि गएर गरिदियो उसले माओवादी केन्द्र र एमाले बिउताइदिने फैसला गरिदियो र यसरी त्यो वामपन्थी समीकरणलाई त्यसले जो एउटा दिशा र गति लिने अपेक्षा थियो त्यसलाई एउटा विदेशी योजना अन्तर्गत त्यसलाई विभाजन गरेर त्यो विभाजन त्यो गर्ने प्रयोग हुने पात्र हुन् ऋषि कटेल। त्यसकारण उनका अभिव्यक्तिहरू त्यो कोणबाट हेर्नुपर्ने हुन्छ।
त्यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। र यस्तै खालका अभिव्यक्ति माओवादी र एमाले भित्रका पनि विशेष त सेनासँगै जोडिएका पङ्क्तिहरूले दिएका छन्। जस्तो कटवालले त घनश्यामजी र योगेशजीको सार्वजनिकै गर्नुभएको छ सेनासँगको सम्बन्ध, अथवा सेनाका सैनिक मुख्यालयले जोगाएर पनि जोगिनेवाला छैन। हो, यस खालका पात्रहरू सबैभन्दा उग्र र उत्तेजनात्मक अभिव्यक्ति दिएका छन्। जस्तो उनीहरूले पूर्व राजाको पूर्व राष्ट्राध्यक्षको सुविधा खोज्नुपर्छ, नजरबन्दमा गर्नुपर्छ, हैन, पासपोर्ट खोज्नुपर्छ भनेको यो के भन्दा उत्तेजना फैलाइदिने। अब यता तपाईँले देखेको राजावादी आन्दोलनमा पनि को छन् भने जस्तो विगतमा सबै एकै ठाउँ रहेका छन्। जस्तो अब राष्ट्रिय प्रजातन्त्र पार्टी पनि हिजो ओलीदेखि के भन्दा प्रचण्डसँग गठबन्धन गरेर सरकारमै रहेको भयो। दुर्गा प्रसाईजी हिजो माओवादी एमाले सबै अब एमालेको त सेन्ट्रल कमिटीमै ओलीले चाहिँ ल्याउनु भएको भयो, हैन। र अन्य जो जति पनि देखिन्छन् त्यो पनि के भन्दा काहीँ न काहीँ विशेष त आर्मीसँग जोडिएका, हैन। अब भूतपूर्व आर्मीहरू, अब रिटायर आर्मीका उच्च अधिकारीहरू, किनभने आर्मी भनेको रिटायर भए पनि स्वाभाविक रूपमा आर्मी र प्रहरी अवकाश भएको भए पनि ऊ के भन्दा सम्बन्धित आफू जुन क्षेत्रमा कार्यरत हो त्यो निकायप्रति जिम्मेवार नै रहन्छ। यो संसारभरको ट्रेन्ड हो, सुरक्षा निकायको ट्रेन्ड हो। त्यसले गर्दा दुवैतर्फ एउटै पङ्क्ति देखिन्छ। यो अहिलेको घटनाक्रमलाई उत्तेजित बनाउनेमा पनि र 15 गतेको घटनापछि यसलाई अझ उत्तेजित बनाउनका निमित्त गणतन्त्रको पक्षधर बनेर अभिव्यक्ति दिनेहरू पनि, हैन। त्यसैले यसले के देखाउँछ भने दुवैतर्फ एउटै केन्द्रका पात्रहरू जस्तो क्रियाशील रहेका छन् र अब यसलाई विभिन्न जोड र कोणसँग नेपालको राजनीतिक परिवर्तनमा भारतलाई पनि हेरेर विभिन्न जोड र कोणबाट जोड घटाउ चाहिँ गर्ने गरिन्छ। अब भारत जहिले पनि नेपाली राजनीतिमा दोहोरो खेल इतिहासदेखि नै खेल्दै आइरहेको छ। तर मुख्य कुरा के हो भन्दा आन्तरिक हो। जस्तो 46 सालमा पनि दोहोरो खेल खेलेको थियो, एकातर्फ आन्दोलनकारीलाई सहयोग र अर्कोतर्फ राजासँग रक्षा र परराष्ट्र तत्कालीन भारतीय विदेश सचिव एसके सिंहले त्यो प्रस्ताव चाहिँ ल्याएका थिए। 62-63 पनि त्यो खेल भारत खेलेको थियो। अब अहिले पनि त्यो खेल नहोला भन्न सकिँदैन, हैन, किनभने नहोला भन्न सकिँदैन। र त्यो खेलभित्रका गतिविधिमा जस्तो दुवै पक्षतर्फ, यो एउटा पक्ष मात्रै छैन, जस्तो प्रचण्डहरूको पनि अब त्यो भारतको एउटा जो हिजोको उनीहरू जुन संरचनासँग सम्बन्धित थिए त्यो संरचनासँग जोडिएर उनीहरूले पनि आफ्नो उपस्थिति जनाएको हुनसक्छ भने अब यतातिर पनि त्यो चाहिँ हुनसक्छ, हैन, किनभने त्यो दुवैतिर देखिन्छ। तर मुख्य कुरा आन्तरिक हुन्छ। र यो अवस्थामा जो सेनालाई मैदानमा उतारियो र आन्दोलनको पहिलो दिन नै सेना प्रारम्भिक चरणमै प्रधानमन्त्री ओली र अहिलेको ओली सरकारले अब भिड नियन्त्रण गर्ने नाममा जो अब सेना चाहिँ पहिलोपटक चाहिँ के भन्दा पहिलो दिनमै सडकमा ल्याइयो र मन्त्री परिषदको बैठकमा सेना र प्रहरीका नेतृत्वलाई राखेर जो सरकारले छलफल गर्यो, यसले सत्ता अब नेपालको सत्ता नागरिक अथवा पार्टीको हातमा रहेन र यो सत्ता स्वाभाविक रूपमा के भन्दा सेनामा गएको, अघोषित रूपमा सेनामा गएको कुरा हामीले बुझ्नुपर्ने हुन्छ।
अब नागरिकको तहबाट अथवा पार्टीहरूले यसलाई मध्यमार्गी बाटो खोजेर यो अहिले आन्दोलनको एजेन्डा राजतन्त्र पुनर्स्थापना आन्दोलन जो संयोजन समिति छ त्यसले अगाडि सारेको एजेन्डा र उनीहरूका मागहरू, उनीहरूका दृष्टिकोणहरूलाई सम्बोधन गरेर मध्यमार्गी मार्ग यदि पार्टीहरूले त्यो मार्ग अपनाएनन् भने मलाई लाग्छ यो अशरफ घानी या शेख हसिना वाजेद या राजापाक्सेको अवस्था सिर्जना चाहिँ हुन सक्छ। किनभने जस्तो अफगानिस्तानमा पनि यही भएको थियो। अब कतै मुलुक अफगानिस्तानीकरणतर्फ गएको त होइन। 15 गतेको घटना आन्दोलन, राजतन्त्र पुनर्स्थापना आन्दोलनकारीहरूको आन्दोलन, विपक्षीहरूको रवैया र सरकारले सेना उतारेको अवस्था र मन्त्री परिषद बैठकमा सेना र प्रहरीका उच्च अधिकारीलाई उपस्थित गराएको घटनालाई हेर्दाखेरि कतै त्यो त होइन। किनभने जस्तो अफगानिस्तानमा पनि पहिला तालिबान खडा गरे, तालिबान इस्लामको नारामा खडा भयो, तालिबान खडा गरे, तालिबानले सत्ता विस्थापन गरेर पछि तालिबानलाई विस्थापन गर्नका निमित्त फेरि अर्को जस्तो हमिद कारजाईहरू अगाडि सारिए र सत्तामा त्यति बेला अब जाहिर शाहले राजा हुन त अमेरिकनहरूले आग्रह गरेका थिए, तर जाहिर शाहले त्यो स्थितिमा त्यसलाई चाहिँ स्वीकार्नु भएन। अफगानिस्तानको घटना त्यो हो र अफगानिस्तानमा अब नयाँ सरकार बन्यो हैन। जाहिर शाहले अस्वीकार, राजा बन्ने कुरा अस्वीकार गरिसकेपछि नयाँ सरकार बन्यो हमिद कारजाईको नेतृत्वमा सरकार बन्यो र अमेरिकी सेना अफगानिस्तानमा आयो। फरक के भने नेपालमा नेपालको सेनालाई उतारियो, किन अहिलेसम्म सेना उतारिएको थिएन। जस्तो 46 सालको आन्दोलनको क्रममा पनि उतारिएको थिएन र 62-63 पछि पनि उतारिएको थिएन, माओवादी हिंसामा पनि उतारिएको थिएन, किनभने सशस्त्र प्रहरी बल गठन गरिएको थियो माओवादी हिंसा नियन्त्रणका लागि। तर अहिले पहिलो पटक सेना उतारियो र पहिलो पटक मन्त्री परिषदमा सेना र प्रहरीका उच्च अधिकारीहरूले उपस्थित गराइयो। यसले मैले भन्न खोजेको सरकार कता जाँदैछ भन्न खोजेको होइन, सरकार कहाँनिर चुक्यो र यहाँको मिडिया जो आफूलाई अत्यन्त परिवर्तनकामी भन्ने नाममा कहाँनिर चुकिरहेको छ, यहाँको फन्डिङ बुद्धिजीवीहरू कहाँनिर चुकिरहेका छन् र यहाँका आफूलाई गणतन्त्रवादी भन्नेहरू कहाँनिर चुकिरहेका छन् र आफूलाई राजावादी भन्नेहरू कहाँनिर चुकिरहेका छन्, मैले यहाँनिर फोकस गर्न खोजेको। अन्तत हमिद कारजाईपछि अशरफ घानी राष्ट्रपति बने अफगानिस्तान। अशरफ घानी राष्ट्रपति बने। एकातर्फ अमेरिकनहरूले एउटा अन्तर्वार्तामा अशरफ घानीले भन्नुभएको थियो, एकातर्फ अमेरिकनहरू दुबईमा बसेर तालिबानका नेतासँग वार्ता गर्ने गर्छन् र अर्कोतर्फ फेरि हामीलाई सहयोग गरे जस्तो पनि गर्छन्। यो हमिद कारजाईले यो अन्तर्वार्ता दिएपछि हमिद कारजाईलाई विस्थापन गरेर अशरफ घानी ल्याइयो अफगानिस्तानमा। अशरफ घानी ल्याइयो र अन्तत तालिबानहरूको विद्रोह थियो अफगानिस्तानमा। तालिबानहरूले सत्ता कब्जाको, पुनः सत्ता कब्जाको विद्रोह चाहिँ गरिरहेका थिए र अमेरिकी सेनाले के गरिदियो भने आधा हतियार तालिबानका क्याम्पमा छोडिदियो र त्यो तालिबानले अफगानिस्तानको सत्ता कब्जा गरेर अशरफ घानी भाग्नु पर्यो।
किनभने दुवैतर्फ एउटै शक्ति, मैले यहाँनिर ल्याउन खोजेको के भन्दा दुवैतर्फ एउटै शक्ति खेलिरहेको थियो, हैन। अहिले नेपालमा पनि, हैन, अहिले नेपालमा पनि त्यो स्थिति देखिन्छ। किनभने राजावादी आन्दोलनको किताबमा पनि एउटै केन्द्रका व्यक्तिहरू छन् जो उनीहरू चर्को उग्र र उत्तेजनात्मक अभिव्यक्ति दिन्छन् कि त्यसबाट सहमतितर्फ नजाओस्, मध्यमार्गी मार्गतर्फ नजाओस् भने यता दलतर्फ हेर्ने हो भने पनि मैले अघि नै घनश्याम भूषाल र योगेश भट्टराईको उदाहरण किन दिएँ भने उहाँहरू सेनासँग जोडिएको कुरा स्वयं प्रधान सेनापति रुक्माङ्गद कटुवालले आफ्नो आत्मकथामा लेखिसकेपछि त्योभन्दा आधिकारिक चाहिँ केही पनि हुँदैन, हैन। भनिसकेपछि यो खालका पङ्क्तिहरू त चाहे माओवादीका हुन् अथवा एमाले भित्रका हुन्, उनीहरू चर्को गणतन्त्रवादी बनेर उत्तेजनातर्फ नै लैजान चाहिँ क्रियाशील छन्। जस्तो मैले बिम्बको रूपमा ऋषि कटेललाई ल्याएको भन्दा उनीहरू त्यहीँ पुर्याउन चाहन्छन् यस खालका पात्रहरू, हैन, जो यस खालका उग्र अभिव्यक्ति दिने पात्रहरू। त्यसले सेना उत्रिसकेको अवस्था, मन्त्री परिषदको बैठकमा सेना र प्रहरीका उच्च अधिकारीहरूले उपस्थिति गराइसकेको अवस्थामा अब यसरी सरकारलाई जसले उग्र र उत्तेजनात्मक रूपमा प्रस्तुत गर्न खोजिरहेका छन् त्यसले अब यो अहिले भन्दा उसलाई त्यो पङ्क्ति भनेको ओली या प्रचण्ड देउवाहरूलाई अशरफ घानी बनाउने पङ्क्ति हो। र जस्तो माओवादी हिंसात्मक समूहका अभिव्यक्तिहरू हुन् या ऋषि कटेल प्रवृत्तिका टिप्पणीहरू यो मोडबाट आइरहेका छन्, यो हेक्का राख्नुहोस्। किनभने अब यो ऋषि कटेल प्रवृत्तिहरूलाई त ओलीले जति त अरूले त चिन्नुहुन्न, माधव नेपालले जति प्रचण्डले जति त अरूले त चिनिया छैन, तपाईँहरूले आफै चिन्नु भएको छ, होइन। किनभने 2050 साल जेठ 3 गतिको मदन भण्डारी हत्याकाण्डसँग उनलाई काहीँ न काहीँ, होइन, के भन्दा आशंका अहिले पनि गरिन्छ र उनको भूमिका जहिले पनि शङ्कास्पद छ। जस्तो त्यो नेकपा छिन्नभिन्न पार्नेमा पनि उनी एउटा पात्र न हुन्, त्यो त विदेशी शक्तिले प्रयोग गरेको एउटा पात्र त चाहियो नि त, इन्टरनल पात्र चाहियो, आन्तरिक पात्र चाहियो नि त, होइन। त्यो नेकपा विभाजित नरहेको भए मुलुक एउटा कोर्समा जान्थ्यो, एउटा स्थायित्वको कोर्समा जान्थ्यो नि। त्यो स्थायित्वको कोर्समा जान नदिनका निमित्त नेपाललाई अस्थिर बनाइराख्ने, नेपाललाई अफगानिस्तान बनाइराख्ने पङ्क्तिले यस राजनीतिक ब्यानरभित्र यस खालका पात्रहरू परिचालन गरेको छ यो। र यस्तै पात्रहरू फेरि राजावादी कित्तामा पनि त्यो शक्तिले चाहिँ परिचालन चाहिँ गरिरहेको छ। जस्तो तपाईँले अहिले हेर्नुहुन्छ भने एकाएक राजतन्त्रवादी बनेका पात्रहरू, चर्को राजावादी बनेका पात्रहरू त्यो काहीँको निर्देशनबाट बनेका छन्। हिजोसम्मको उनीहरूको पृष्ठभूमि, हिजोबाट दिएका उनीहरूका अभिव्यक्तिहरू, तपाईँ लामो समयको उनीहरूको अभिव्यक्तिहरू हेर्नुहोस्, होइन। हिजो उनीहरूले दिएका मान्छेमा विचार परिवर्तन हुँदैन भन्ने कुरा होइन, तर जब कुनै तपाईँको चाहिँ व्यक्ति अथवा कुनै पात्र र प्रवृत्तिहरू एकाएक तपाईँको के भन्दा एकैपटक 100% चेन्ज भएर आउँछन्, त्यसमा चाहिँ के भन्दा आशंका गर्नुपर्ने हुन्छ। त्यसैले यो जो अहिले मन्त्री परिषदको बैठकमा सेनाका उच्च अधिकारी र प्रहरीको तपाईँको चाहिँ उच्च अधिकारीलाई जो सामेल गरियो र सेना मैदानमा उत्रियो, पहिलो दिनमै मैदानमा उत्रियो, करिब करिब यसले हामीलाई अफगानिस्तानको बाटोतर्फ डोर्याउँदै त छैन भन्ने एउटा प्रश्न चिन्ह चाहिँ खडा गरेको छ। र सरकारलाई जसले अझ उत्तेजित हुन प्रेरित गरिरहेका छन् र सरकारलाई उत्तेजित बनाएर जसले त्यता धकेल्न खोजिरहेका छन् उनीहरूले पनि त्यतैतर्फ हैन, अफगानिस्तानीकरणतर्फ नै मुलुकलाई लैजान खोजिरहेका छन् र यो मिसनमा उनीहरू चाहिँ क्रियाशील छन्। जस्तो अर्थात् 15 गते एउटा राजतन्त्र पुनर्स्थापना आन्दोलन समितिले एउटा सभा गर्ने भयो, त्यसको काउन्टरमा सभा गर्नुपर्ने जरुरी त थिएन हैन। 46 सालमा तपाईँको के भन्छ पञ्चरियाली देखाए जस्तो हो, त्यो प्रतिपक्षी मोर्चाले त्यो गर्नुपर्ने आवश्यकता थिएन, तर त्यो पनि के भन्दा त्यही चर्काउने उद्देश्य अनुरूप गरिएको छ, त्यतिकै गरिएको छैन त्यो हैन। र त्यसमा पनि अब एउटै केन्द्रका पात्रहरू छन्, किनभने माओवादी हिंसा भनेको त हिजो अब माओवादी हिंसाले संरक्षण त्यो त चिनियाबहादुर बस्नेतले नै खुलासा गर्नुभएको छ। अब प्रज्वल शमशेर जबरा सदीप शाह सहितको जो प्रज्वल शमशेर जबरा जो 58 जेठ 19 को दरबार हत्याकाण्डको समयको प्रधान सेनापति हुनुहुन्थ्यो, उहाँहरूसँगको निकटता रहेको कुरा त अर्का सैन्य जनरलले नै खुलासा गर्नुभएको छ। भनेपछि माओवादी हिंसात्मक पङ्क्ति भनेको त त्यही हो। अब त्यहाँ कस्ता छन् प्रचण्ड हैन, जो युएसएड आइडीदेखि लिएर माओवादी हिंसाको नेतृत्व गरेका हुन्थ्यो। नेत्र विक्रम चन्द उनी पछिल्लो पटक सेना र प्रहरीसँग मिलेर एकीकृत जनक्रान्ति गर्ने भनेर त्यही शक्तिले जुगाडमा राखेका पात्र हैन। अब माधव नेपाल त हामीले टिप्पणी गर्नु नै परेन, अब उपेन्द्र यादव खुला पात्र भइ नै हाले। भनेपछि दुवैतर्फ तपाईँले हेर्नुहोस्, दुवैतर्फ अब यतातिर कस्ता पात्रहरू छन् भने मैले अघि नै भने हिजो प्रचण्ड र तपाईँको झन् के भन्दा ओलीको सरकारमा सामेल भएर एउटै सरकारमा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व हिजो माओवादी केन्द्र र एमाले बनेका दुर्गा प्रसाईजीहरू हैन, जस्तो भूतपूर्व आर्मीका अधिकृतहरू, भूतपूर्व आर्मीका जवानहरू त्यो यता राजावादी आन्दोलनमा छ भने उता तपाईँको झन् के भन्दा समाजवादी मोर्चाकोमा पनि ठ्याक्कै त्यही मोडलको एउटै केन्द्रका छन्। सम्भवतः ओलीले यो कुरा बुझ्नु भएको छैन भन्ने कुरा त होइन, प्रधानमन्त्रीले पक्कै पनि किनभने त बुझ्नु भएको छ, 3-4 पटक प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति पनि हुनुहुन्छ र एमालेको 9 महिने सरकारकालमा उहाँ गृहमन्त्री पनि भइसकेको हुनुहुन्छ। र हिजो अब दुर्गा प्रसाईजीहरूलाई पार्टीको केन्द्रीय समितिमा ल्याएर राख्ने पनि उहाँ नै हुनुहुन्छ। र विगतका दिनहरूमा जस्तो एमाले र माओवादी केन्द्रबीच गठबन्धन हुँदा अब राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले कङ्ग्रेससँग गठबन्धन गर्यो, तर झापाको एक सिटमा राजेन्द्र लिङ्गदेनसँग गठबन्धन गरेर त्यो राजतन्त्रको नाराले संसदभित्र उहाँले प्रतिनिधित्व गराइराख्नु भएको पात्र पनि हुनुहुन्छ केपी ओली। त्यसले केपी ओलीले यो कुरा बुझ्नु भएको छैन भन्ने कुरा पटक्कै होइन। तर जो पहिलो चरणमै अब सेनालाई मैदानमा उतार्नुभयो र सेना र प्रहरीका उच्च अधिकृतलाई तपाईँले मन्त्री परिषदमा राख्नुभयो, यसले तपाईँ चुकेको देखाउँछ। अब त्रास होला सरकारलाई अहिले, किनभने सरकारलाई सबैभन्दा बढी त्रास के छ भने अब विशेष त भारतीय कोणबाट, अब नेपालमा हेर्दा विशेष त भारतीय कोणबाट हेर्ने गरिन्छ। हुन त ओलीजीको भारतको ब्युरोक्राट्स र योभन्दा अगाडिको सत्ताका मान्छेहरूसँग उहाँको सम्बन्ध राम्रै नै हो हैन, किनभने जस्तो भारतीय इन्टेलिजेन्स एजेन्सी रको प्रमुख विगतको सामन्त गोयल आएर उहाँलाई बालुवाटारमै भेट्नुभयो, त्यसको मध्यस्थता अन्नपूर्ण पोस्टका अध्यक्ष क्याप्टन रामेश्वर थापाले गर्नुभयो। 15 गतेको आन्दोलनमा सम्भवतः अन्नपूर्ण पोस्ट पनि टार्गेटमा पर्यो, मलाई लाग्छ कान्तिपुर पनि टार्गेटमा पर्यो, किनभने उनीहरूले कान्तिपुर टेलिभिजनको उसमा पनि आक्रमण गरे र अन्नपूर्ण पोस्टको भवनमा पनि आक्रमण गरे। त्यो आक्रमण विशेष त भारतीय ब्युरोक्राट्स निकट बढी आक्रमण भएको देखिन्छ। जस्तो माधव नेपालको अफिसमाथि आक्रमण, माधव नेपाल पनि भारतीय ब्युरोक्राटसँग बढी नजिक हुन्, रसँग बढी नजिक भएकाहरूमाथि यताका आन्दोलनकारीहरूको निशाना चाहिँ बढी भयो। अब यो कुरा सम्भवतः ओलीजीले यो कुरा बुझेर नै होला, एकातर्फ आन्दोलनकारीले भारतीय इन्टेलिजेन्स एजेन्सीसँग निकट रहेकाहरूमाथि निशाना लगाए भने अर्कोतर्फ अहिलेको भारतीय संस्थापन पक्षले अब केपी ओलीलाई गरेको व्यवस्था, जस्तो उहाँले पटक पटक भारतको निमन्त्रणा पछिल्लो चरणमा खोज्नुभयो, तर भारतले व्यवस्था गर्यो र पछिल्लो चरणमा शेरबहादुर देउवा या आर्जु राणालाई पनि त्यो गरिरहेको अवस्था छ। अनि यो स्थितिमा नेपालको सेना भारतको मानार्थ सेना छ, किनभने नेपालमा गणतन्त्र त सेनाले ल्याएको। अब यो जतिसुकै गणतन्त्रको अपनत्व पार्टीहरूले लिन खोजे पनि वास्तविक गणतन्त्र के भन्दा सेनाले ल्याएको हो। र ती कुराहरू अहिले धेरै कुराहरू सार्वजनिक भएका छन्, चाहे श्यामशरणले सार्वजनिक गरेका कुराहरू हुन्, चाहे कटवालले नै बेबी किङ र कल्चरल किङ अब भुटानी मोडलको राजा स्वीकार गरेको हुनाले अब हामीले चाहिँ अब धान्न नसकेको भन्ने किसिमले गरेका कुराहरू हुन्। यी सबै कुराहरू हेर्दाखेरि परिस्थिति के हो भन्दाखेरि काहीँ न काहीँ दक्षिण चाहिँ जोडिन्छ, होइन, जोडिन्छ। र निष्कर्षमा भन्नुपर्दा अब के छ भने करिब करिब सेनालाई मैदानमा उतारिसकेपछि र मन्त्री परिषदको बैठकमा सेनाका उच्च अधिकारीलाई उपस्थित गराइसकेपछि यो सरकारको औचित्य सकिएको छ पूर्ण रूपमा। यो सरकारको मात्रै औचित्य सकिएको छैन, नेपालको संविधान 2072 को औचित्य पनि सकिएको छ। र अब 72 को संविधानको त भारतीयहरूले अपनत्व नै लिन चाहेनन्, किनभने उनीहरू यो संविधान रोक्नै आएका थिए। भनेपछि यो संविधानको औचित्य पनि सकिएको छ। अब यसलाई कसरी हेरेका छन् अहिलेका, अब हुन त यो अब पार्टीमा हिँडेका झोलेहरूले त अब यो किसिमले के भन्दा चिन्तन मनन गर्ने कुरा चाहिँ रहेन, उनीहरूले यति गहिराइमा हेर्ने कुरा रहेन, होइन। अब मैले ल्याएको गणतन्त्र हो, अब यो मैले ल्याएको सङ्घीयता हो, मैले ल्याएको धर्मनिरपेक्षता हो भन्ने जस्तो उटपट्याङ कुराहरू, अब त्यस्तो कुरा, त्यस्तो चिन्तन र त्यस्तो मानसिक सोचमा भएकाहरूले त अब यो वास्तविक धरातलमा जाने कुरा भएन। तर अब यो 15 गते पछि करिब करिब यो सरकारको औचित्य सकिएको छ र अघोषित रूपमा यो संविधानको औचित्य पनि सकिएको छ, किनभने मन्त्री परिषदमा पहिलोपटक सेनाका उच्च अधिकारी र प्रहरीका उच्च अधिकारीको उपस्थिति रहेको छ र सेना अब मैदानमा आइसकेको अवस्था छ। त्यसले यसले भोलि कुन ठाउँमा लैजान्छ र कहाँ लैजान्छ त्यो कुरा अहिले आकलन गर्न सक्ने चाहिँ अवस्था छैन। र विशेष त आफूलाई गणतन्त्रवादी भन्नेहरू र आफूलाई राजतन्त्रवादी भन्नेहरू, मैले साधारणको हकमा भनेको, अब जस्तो प्रायोजित रूपमा लागेकाहरू त उत्तेजित बनाउन लागेका हुन्छन्, उहाँहरू यसमा अत्यन्त संयमित हुन जरुरी छ। किन मैले त्यो नागरिक तहको लागि भनेको, जस्तो अप्रायोजित लागेका मान्छेहरूको विषयमा त भन्नु केही छैन, तपाईँले निदाएकोलाई उठाउन सक्ने हो, बहाना गरेकोलाई उठाउन सक्ने होइन। र कुनै पनि मुलुकको सत्ता र शक्ति ब्युरोक्राट्समा जानु, जनताको तहबाट क्रस गरेर ब्युरोक्राट्समा जानु सुखद चाहिँ होइन। त्यसले नेपालको राजनीतिको आगामी दिन, अब यो संविधान त सकिसकेको छ, किनभने फागुन 15 गतेबाट नै सकिसक्यो, किनभने मन्त्री परिषदमा दुवै सेना र प्रहरीको अब उच्च अधिकारीहरूलाई राखिसकेपछि र सेनालाई मैदानमा उतारिसकेपछि संविधानको औचित्य लगभग सकिएको छ र यसले अब कता लैजान्छ त्यो भावी दिन त्यति सहज छैन र यसलाई आम जनसमुदायले यही रूपमा लिनुपर्छ। त्यसले हामी नाराका पछाडि होइन, हामीले चाहिँ एजेन्डामा हेर्नुपर्छ र एजेन्डाका आधारमा मात्रै हामीले आफ्नो धारणा अगाडि सार्नुपर्छ। धन्यवाद।